होला। यो चाहिँ मेरो उसको के हुन्छ नि, जुन युट्युबको लागि खोल्न पर्ने खाताहरू थियो, सो यो चाहिँ खोलिसकेँ। अब बोलाउनु यत्रो लान म सक्दिनँ, लिएर हिँड्नु। उहाँ किनेको यो कि घरमै फलेको? गाइज हेर्नु न, यत्रो औषधि, ए 1600को औषधि थोरै हो, 1700, 1690को औषधि। खोइ यता हेर्नु त भरिया।
ए एकदम।
अनि मम्मी के छ? आएर यसो हक पनि गर्नु। गाइज हाम्रो चाहिँ फाइनल गाडी आइसक्यो। अब चाहिँ मेरो झोला, फेरि यो झोला लान लागेको कि आज होइन, कराइराख। मौसम चेन्ज भयो गाइज है, अलि मान्छे पनि चेन्ज भयो, पछाडि केही त छैन नि। सो हेलो नमस्ते everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। छैन, म चाहिँ लास्टै बिरामी भएको छु। अनि म त बोल्न पनि बिर्सेछु भने एक हप्ता भयो नि भ्लग नहालेको, हल्का बोल्न कन्फिडेन्ट लेभल आएन कि त म यो सुधार्छु। कपालहरू मिलाउँछु। सो हेलो नमस्ते everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम गाह्रो भएको छ मलाई। अनि के कस्तो छ हजुरहरूको गाउँठाउँतिर भनिदिनु। मौसम हेर्नु न यस्तो भएको छ यहाँ। अनि हाम्रो सागसब्जी यत्रो हरियाली भएको छ सदासुकै होइन। अनि म चाहिँ अझै चिठी जाट्ट पऱ्यो, तल चप्पल माथि लुगाहरू लाएर कहाँबाट होला, तल चप्पल त जुत्ता त लाम्दै छ अहिले, म लुगा लाम्दै हो। मुख पनि धोएको छैन उठ्ने बित्तिकै होइन, एकछिन यताउति गरेँ, गोठतिर वरिपरि उ गरेँ, अनि बाहिर जाडो हुन्छ भनेर फेरि थुनिदिएँ अहिले के होइन। अनि म चाहिँ आज यसो मेरो चाहिँ मम्मी आउँदै हुनुहुन्छ, अनि औषधि गरौँ कि भनेर दुल्याउन पनि जान लागेको छु। अनि औषध नभए पनि अरू अरू काम पनि छ, त्यसैले चाहिँ दुल्याउन जान लागेको छु म चाहिँ। अनि आज चाहिँ करिबन करिबन 10 दिनपछि चाहिँ मम्मीहरू पनि आउँदै हुनुहुन्छ। मम्मीहरू होइन, मम्मी मात्रै आउँदै हुनुहुन्छ। अनि दिदी चाहिँ नआउने रे दिदी, किनकि दिदी अनलाइन क्लास पढ्नुपर्ने हुन्छ। अनि यहाँ लाइन आएको छैन। अनि मेन रिजन चाहिँ हजुरहरूले सबैले होइन अब भ्लग हालेको छैन, हजुरहरूको मनमा पनि थाहा छैन होइन, मैले भन्न नि राम्रो भनेको छैन। के भन्दाखेरि मेरो बोली हल्का लास्टै भएको छ होला, गाह्रो भइरहेको, घाँटी पनि दुख्यो, अनि रुवा लाछ, खोकी लाछ, ज्वरो आछ, सबै कुरो भएको छ एकैचोटि। किन मिलेको थाहा छैन मलाई, मौसम चेन्ज भएर होला फेरि होइन, धेरै दिनपछि फेरि बिरामी भयो कि म। अनि यता चाहिँ एक महिना नै 1 मन्थ नै ऊ नआउने रे कि, बत्ती नआउने रे, किनकि उहाँ जुन बत्तीको मेन पावर फिता हुन्छ नि हो, त्यो चाहिँ फिता चुट्टेको छ अरे। त्यो फिता चाहिँ मगाउँदाखेरि चाहिँ धेरै टाढाबाट चाहिँ मगाउनु पर्ने हुन्छ अरे, त्यसैले गर्दाखेरि चाहिँ ढिलो भइरहेको छ। कहिले आउँछ अब आएपछि चाहिँ लगातार भ्लग हालौँ ल। म धेरै बोलिनँ, अहिले एकछिन राख्छु ल है। सो गाइस फाइनली मेरो चाहिँ दुध पनि आइसक्यो अरे कि, मैले आफूले ल्याएर दुध आइसक्यो भन्दाखेरि कस्तो होला त, मलाई चाहिँ लास्टै भोक लाग्यो। मैले चाहिँ अब चाउचाउ चाहिँ पकाएर खान्छु कि, यो चाउचाउ पकाउँछु, अन्डा सन्डा हाल्छु अनि खान्छु। दुध यस्तै राख्नुपर्छ कि, नत्र बिग्रिन्छ कि, दुध तातो रहेछ होइन। तर यी साँडेहरूलाई एउटा कुरो गाइज होइन, बाख्रा पाल्ने मान्छेलाई मात्रै थाहा होला यो कुरो। जति दिन्छु जति दिन्छु जति दिँदा पनि छैन यिनीहरूको काम छैन। कुँडो त्यत्रो भगवान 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 गर्दै खान्छन्, तर भनेको चाहिँ यही हो, यिनीहरूलाई घाँस हाल्दा यस्तै हाल्दा फेरि हो कि जाने अब। अनि यो खाएर भ्याएपछि फेरि भ्याङ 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 गर्छ। त्यो त फेरि कता हो त है बेहुला है होइन। थोरै एउटा प्याज स्याज काट्छु, टमाटर काट्छु अनि खान्छु म पकाएर। हस्, फेरि गाडी आउँछ कि म सोध्छु पहिला गाडीलाई। त्यो भएपछि त गाह्रो पो हुन्छ त हो। एउटा अन्डा छ, एउटा चाउचाउ।
होइन। अनि यहाँ भुट्छु मजाले, यो पनि भुट्छु, यो पनि खाने मैले। अनि प्याज भयो एउटा। अब पहिला भुट्छु, चरम चरम पार्छु अनि भेट्छु हजुरहरूको। ओके त गाइज होइन, यो जुन प्याज र ऊ हुन्छ नि च्याउच्याउ, यो भुट्यो होइन, रातो हुन्छ, हल्का काँचो काँचो बनाउने क्या, काँचो काँचो टाइपको। अनि यहाँ चाहिँ के गर्ने भन्दाखेरि अन्डा हालिदिने एउटा, यो जुन अन्डा छ यो हालिदिने, यो अन्डा जुन छ हालिदिने, ए यहाँ हालिदिएँ। अनि यो जुन हुन्छ पाक्छ होइन, यो हल्का यस्तो मिठो टाइपको हुन्छ साँच्चै भने। हेर्नु न यो रातो रातो भयो नि च्याउच्याउ नि, यो अनि यत्तिको हुन्छ, यो सबै अन्डा घोलिन्छ क्या अब यहाँ। अनि अब आफूलाई चाहिने मसला जति हाल्ने, हालेपछि अनि पानी हाल्ने थोरै, अनि एकछिन उम्लिन दिने, अनि पाक्यो। धेरै रस बनाउनु हुँदैन है यसको, फेरि यसको धेरै रस बनायो भने फेरि ठिक हुँदैन। म मसला ससला हाल्छु अनि थोरै उ गर्छु अनि भेट्छु है त हजुरहरूको माझमा। रेडी भइसक्यो, यत्तिको यत्तिको चाहिँ देखिन्छ होइन। अब हेर्नु कति मिठो देखेको छ होइन। तर यहाँ मैले आफूले हाल्न खोजेको चाहिँ धेरै कुरो हाल्न पाएन, टमाटरहरू हाल्न पाएको छैन, अरू कुरा केही केही हाल्नु हुन्छ तर हाल्न पाएन। ए आमा पो आउनु रहेछ है। अनि अब यो थालमा हाल्छु अनि भेट्छु त खानु। फाइनली पारामा चाउचाउ रेडी भएर यत्तिको हुन्छ होइन, अन्डा र चाउचाउ। अब यो चाहिँ बच्चा चम्चा नि फेरि त्यत्रै हो कि। जस्तो सोचेको त्यस्तै भयो गाइज, केहीको कमी छैन, खतरा भयो। म त फेरि खतरै हो कि बनाइदिने है। तँलाई पनि दिन्छु ल। अब म यो खान्छु, फेरि गाडी आउँछ भनेर हो कि छिटछिटको चक्कर। अन्डा फेरि हल्का काँचो टाइपको बनाउनुपर्छ ल, मैले फेरि सिकाउने पल्टेको। अब यो खान्छु अनि भेट्छु है। फेरि भ्लग गर्दा गर्दा गाडी आयो भने खानु पनि पाउँदैन। गाइज हाम्रो चाहिँ फाइनल गाडी आइसक्यो। अब चाहिँ मेरो झोला फेरि यो झोला लान लागेको क्या आज होइन, ऊ कराइराख। अब चाहिँ म जान्छु अनि अब सिधै वहीँ पुगेपछि भेट्छु है हजुरहरूको माझ। ओके हाई गाइज, म चाहिँ भर्खरै आएर चाहिँ यहाँ होटेलमा छु। मम्मी चाहिँ आउनु भएको छैन हल्का। अब म कस्तो छु भएको छु, यी कपाल काटेँ नि मैले देखाइनँ, तर हजुरहरूलाई कस्तो देख्यो नि म कपाल काट्दा खै हेर्छु ल, राम्रै देखिरहेछु। अब चिसो पानी यस्तो गाह्रो हुन्छ भने थत्ते मौसम चेन्ज भएर हो कि, मलाई मौसम चेन्ज भयो भने यत्तिकै झ्याप्पै समातिहाल्छ नि, त्यही भएर हो कि बिरामी भएको। अब सिधै मम्मी आइसिधै भेट्छु है हजुरहरूको सँगमा, मम्मीहरूसँग भेटाउँछु है त। ओके गाइज, हाम्रो चाहिँ के अरे ब्याङ्कको काम पनि सकियो। अनि मम्मी के छ? आएर यसो हक पनि गर्नु भनेर मम्मी के हो म बिरामी भएर यस्तो भएको हजुर भए?
अब औषधि खान जाने ल।
ल मम्मीसँग चाहिँ घर गरे राम्रो छ भेटौँला। मम्मीले फेरि आउने बित्तिकै हो यत्रो यत्रो जेउरा झोला बोकाउनु हो, मैले त्यो चाहिँ देखाउन सकिनँ। अनि यो मम्मीले हातमा चाहिँ के लिएको भन्नु होला, यो चाहिँ मेरो उसको के हुन्छ नि जुन युट्युबको लागि खोल्न पर्ने खाताहरू थियो, सो यो चाहिँ खोलिसकेँ। अब हजुरहरूले माया गरेको अनि अब भेट्नु परेन त यसो यसो होइन मम्मी होइन, त्यो कनेक्ट भएको छैन छन त अहिले, अनि सबै कनेक्ट गर्नु छ। औषधि खान जाऊँ है, मलाई लास्टै गाह्रो भयो कि झन् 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 हाल्नु हाल्नु। कहाँ जाने अब? हजुर खाना खाएर आएको बिहानै 6 बजी हिँड्नु है हजुर त, बिहानै 6 बजी हिँड्नु आएको, बल्ल अहिले आइपुग्नु आएको कि मम्मी। ट्याक्कै अहिले आउनु आएको, मैले त्यहाँ झोला हामीले वहाँ राखेर च्याकचुकै लाएर अनि सिधै ब्याङ्कमा आएको के। ब्याङ्कमा आएपछि सबै कुरो मिलाउन थियो अनि मिलाइयो। अनि अब भ्लगको लागि के के कनेक्ट गर्नुपर्छ त्यो मलाई थाहा छैन, दाइलाई सोधेर चाहिँ कनेक्ट गर्नु छ। अब हजुरहरूको सामने पार्टी सार्टी इन्जोय इन्जोय ऊ सबै कुरा आउँदैछ। सो एकछिन भेट्छु है म। लाइफमा औषधि खाएर मात्रै बित्ने हो गाइज। हेर्नु न यत्रो औषधि, ए 1600को औषधि थोरै हो, 1700 1690को औषधि यत्रो छ। खै राख्नु त औषधि भात नखाम कि अबबाट? औषधि खाएर पेट भर्नु पर्ने भयो।
मलाई नि हो।
1600 1700 नै भनौँ है ट्याक्कै।
1700को औषधि।
थ्यात तेरिका। गाइज मलाई मार्यो। अब कहाँ जाने?
ब्याङ्कतिर जानु पर्यो।
ए पैसै भ्याइयो गाइस, दबाईले पैसै सक्यो, दबाईले पैसै सक्यो।
पैसा भ्याइयो।
ल ठिक छ, म एकछिन भेट्छु है हजुरहरूको माझ। ओके बोलाउनु यत्रो लान म सक्दिनँ,
को मान्छे होला?
लिएर हिँड्नु न त। के के हो यस्तो?
धुलो धुलो हेर, धुलो हेर त। के त यही हो तेरो ब्याग?
कुन?
अस्ति किनेको ब्याग यही हो।
त्यस्तो फोहोर भयो त नि, छ्या अरे पछाडि राखेर नि हुन्छ।
पछाडि कहाँ थियो त?
खोइ यता हेर्नु त भरिया।
ए एकदम पोखरा मन्दिर भयो।
ए गाइस, अब यो मैले कसरी बोक्ने हो? सो गाइस यो बोक्छु अनि म घरमा पुर्याएपछि देखाउँछु है। यहाँ पोका बन्दरी एउटा, यो त मेरो झोला भयो, मैले लगेँ दुई, एउटा दुईटा तिनवटा। के हो मम्मी यति धेरै?
तरकारीहरू हो, सस्तो पाइने।
ए तरकारी मात्रै हो? ए म त के कानी के ल्याउनु आएको कि भनेर। हेरौँ न के के ल्याउनु आएको।
अहिले
मोबाइलमा चार्जै छैन गाइस, त्यसैले हो कि मैले यस्तो छिटो गर्न खोजेँ। रुवा लाएर बस्नु न हजुर, बस्नु हजुर बस्नु।
त्यत्तिकै उनी गरे होइन, यी
के गरे होइन?
भर्खर सबै यस्तो भयो कि के हो?
के के हो? तरकारी हो?
त सस्तो पाइने रहेछ नि त।
के त त्यो?
तरकारी मात्रै हो कि।
हाम्रो मम्मी देउघाट गएर ल कति धेरै हो यो?
यहाँ सयको 4 किलो अरे, अझ 5 किलो 6 किलो पनि पाइन्छ। हामी राति राति गएर
के गर्ने हो यत्रो धेरै?
यो केरा हो,
यो चाहिँ के हो गाइस?
यो के अरे
के अरे?
यो त मेरो कपडाहरू हुन्, त्यहाँनिर म हटाएर यसमा त्यो धुने कपडाहरू हुन्छ।
छि, धुने कपडा रहेछ। अनि यो प्याकेटको के हो?
यहीँ देखाउ, यी मुलाहरू आलुहरू, अरू त केही छैन।
यो के हो त यो? कफी। यहाँ यत्रो धेरै मुला आलु ल्याउन रहेछ। सखर अन्डा नि हो क्या?
यो जल उसको पानी
सखर अन्डा नि हो?
होइन,
के मुला हो त्यही?
मुला के अरे उखाल्ने
रातो मुला। ए यो के को पानी? देउघाटको। अनि अरू यति हो?
यो दिदीले पठाएको तिमीलाई
को दिदीले? को दिदीले?
त्यो बबिता दिदीले
बजिराजुले पठाइदिनु भएको? प्याकेटै पठाइदिनु भएको थियो?
एउटा दुईवटा गोरेलाई दिनु, गोरा र कान्छालाई,
प्याकेटै पठाइदिनु भएको थियो?
बाबुहरूलाई
चारवटा हो?
तिमीलाई चारवटा, दुइटा त्यहाँ छैन, तिमीलाई दुइटा, त्यो बाबुहरूलाई दिउँ क्या एक गोरे र कान्छालाई के।
छ। कुन बाबुलाई? ल ल
ए यो
अरू भए यो यति हो ल्याएको उहाँबाट। अनि त्यो के हो त नि? के हो त्यो?
बदाम
यो त यहीँ किनेको,
गाजर
उहाँ किनेको यो कि घरमै फलेको?
ए टमाटर त कचेप्टै भएछ नि बाबु।
छि,
ओहो यो अङ्गुर ओ यो म हामी खानु गर्न गएको, देउघाट गएको नि त मन्दिर, त्यही भएर भित्र लगेर राखौँ है।
यति हो। यत्रो थोक ल्याएर मम्मीले यहाँ ए भताङ भुतुङ रहेछ। मलाई रुवा लाएर यस्तो भए, तर लोटी चोको पाई रे, लोटी चोको पाई कस्तो हो नाम पनि। अनि हाम्रो कुकुर चाहिँ बिरामी छ गाइज, म पनि बिरामी, हाम्रो कुकुर नि बिरामी है। होइन खोइ पेट दुखिया हो, पेट दुखिया उसको है। अब के त, म चाहिँ लास्टै बिरामी भएको गाइज।
त्यो बङ्गालीको पानी
यस्तो यस्तो एकचोटि ऊ देखाइदिनु त मम्मी कति हो दबाई, खोइ सबैलाई देखाइदिनु त दबाई कति पो छ, दबाई कति छ दबाई त हजुरहरूले हेरी साध्य छैन क्या।
यो कफी
अँ देखिसकेँ, खोइ दबाई देखाउनु त, दबाई त कति पो छ मेरो झोलामा भएको दबाई कति पो छ दबाई देखिन साथै 1800को दबाई।
आफै कस्तो 1800 आएको दबाई भोलि आज छोरी खै त? अब उसलाई त अनलाइन गर्ने यस्तो लाइनै नभएपछि लाइन आइसकेको
यो चाहिँ लाइन हाम्रो बत्ती आएन नि गाउँमा, त्यसैले बत्ती ल्याएको उहाँबाट।
दिदीसँगै छोडेर आएको। दिदीले छोडेर आयो। अब यहाँ लाइनै छैन।
अब जहिले लाइन हुन्छ तहिले आउँछ।
यो के हो यस्तो?
ए, यहाँ के हो?
यो कसको दबाई? यो मम्मीको क्या हो? फेरि छेरा यत्रो छ मम्मीको, यो मेरो।
बस्न खानै छैन।
यो सबै मेरो हो।
सबै धुनी आउने त्यो देउघाटका।
त्यो हजुरको राख्नु, फेरि ऊ होला। जे मन पर्दैन त्यही हो।
मेरो पनि हो।
जे मन पर्दैन त्यही दबाई।
तेरो हो? मन परेको खाना कहाँ पाइन्छ त, रोग लासी।
यो हो मेरो।
त्यत्रो दबाई लिएर के गर्नु?
2000का दबाई नाति।
अब चाहिँ हाम्रो चाहिँ यता कोठा चाहिँ यति नै भयो। यता यस्तो फोहोर छ कोठाहरू है। अनि एकछिन भेट्छु। के गर्नु त्यहाँ यस्तै छ, कोही त आएन नि। अब म चाहिँ मोबाइल चार्ज गर्न जानुपर्ने हुन्छ। मम्मी चाहिँ कति करिबन आज 10 दिनपछि आउनुभयो। लाइन गएको पनि ट्याक्लाक्कै 10 दिन भइसक्यो। ए होइन, लाइन गएको ट्याक्लाक्कै 12 दिन 13 दिन भइसक्यो, अझैसम्म लाइन आएको छैन। 1 मन्थ अझै आउँदैन होला। त्यसैले गर्दाखेरि मैले भ्लगहरू हाल्न पाएको छैन। त्यसै अब भ्लग नहालेको नि यो भ्लग पनि ट्याक्कै एक हप्तापछि आयो, आउने भयो हजुरहरूको माझमा। अब कतिको माया देखाउनुहुन्छ, साथ सपोर्ट देखाउनुहुन्छ, त्यो त अब यसपछि नै थाहा नै हुनेछ। तर एउटा कुरो भन्छ नि, त्यो 22 दिनसम्म जे कुरो गर्यो, जे कुरो भयो, त्यो कुरो सधैँ दिनसम्म भइरहेको छ भन्छ नि। अब अँधेरोमा 22 दिनसम्म बसियो भने ट्याक्क लाइन आयो भने एक महिनापछि अन्धो भइन्छ कि हो जस्तो हुन लाग्यो। अब चाहिँ म लास्टै लो पर्सेन्ट छ, ट्याक्कै 4% छ मोबाइल होइन। अनि उहाँ पारीतिर जान्छु, मोबाइल चार्ज गर्छु। लाइन आएको कि आएन फिक्स पनि छैन, मलाई थाहा नै छैन। अब हेरौँ, जान्छु, औषध त्यत्रो खानु पऱ्यो औषधि है। अनि आजको लागि चाहिँ यति नै भन्दै हजुरहरूको माझबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त नमस्ते। Don't forget to like, comment, share, subscribe and bye bye everyone. जय नेपाल। धेरै धेरै माया र साथ सपोर्ट देखाइदिनु होला भन्दै म बिदा हुन चाहेँ। Love you all.